गयो सके नसके कस्तो गरेर हुर्कायो। अहिले पछि मलाई मेरो छोरीले पहिले पहिले त पैसा कमाउनुले कति दुःख भयो आमा, हेर मेरो हातको छालै गयो भनेको थियो। पहिले पहिले मसँग कन्ट्याक्ट थियो, मलाई पैसा पठाएको थियो। अहिले कति वर्ष भयो त्यो केटीले दबायो, मेरो छोरी विपत्ता भयो। उसले नम्बर पनि, मेरो छोरीको नम्बर पनि उसले लेखेर दियो, उसको नम्बर पनि मलाई लेखेर दियो। अनि यहाँदेखि परसम्म पुग्यो। मैले फोन गरेँ, मैले जान्दैन, जाने मान्छेलाई फोन गरेँ। फोन गरेको त उसले मेरो छोरीको नाम पनि के अरे नम्बर पनि व्यस्त, उसको पनि व्यस्तमा राखेको रहेछ। चर्कापातमा बसेको छ, आमा आऊ त्यहाँ आउनुहोस्, फोन गर्नु भन्यो। त्यहाँदेखि विपत्ता भयो। म अपाङ्ग भनेर उसले थाहा छ। त्यस्तो बच्चा हुर्काउनुलाई बाउलाई चिन्ता दुःख छैन नि त, आमालाई दुःख हुन्छ नि त। 9 महिनासम्म पेटमा बोक्यो, उकालो ओह्रालो हिँड्नु पर्यो। सिस्नो मात्रै खाए पनि दुध खुवाउनु पर्यो, पानी मात्रै तताएर खाए पनि दुध खुवाउनु पर्यो। कस्तो गरी हुर्कायो, त्योलाई आमा बनाएर उसले त्यस्तो गरेर खायो, मैले केही पनि खानु पाएन। म यस्तो अपाङ्ग छ।
त्यो माता
बाउ पनि त्यस्तो अहिले सुगरले प्रेसरले अहिले आँखा कमजोर छ, म पनि त्यस्तो छ।
त्यो माता चाहिँ तपाईँहरूको घरमा पनि आउनुहुन्थ्यो तपाईँहरूको ठाउँमा पनि?
एकचोटि आयो, मलाई त त्यो बेलामा 20,000 पैसा दियो।
एकचोटि घरमा आएको
अनि पछि जाने बेलामा 2,000 थाप्यो, 22,000 पैसा दियो। त्यहाँदेखि उसले उसको मलाई छोरीले
पैसा चाहिँ किन दिएको त? ए तपाईँको छोरीले कि माताले? ए छोरीले।
मलाई आमा म पछि पढाउँछु भन्यो। त्यहाँदेखि त्यो केटीले दबाब कहाँ पुऱ्यायो, कहाँ पुऱ्यायो,
अनि त्यो माताले चाहिँ आमा अब तपाईँको छोरा र छोरीलाई मैले सानोदेखि पालिदिएको छु भनेको रहेछ, त्यो हो? पालिदिया हो?
कहाँ पाल्नु। मेरो छोरीले चाहिँ उनीहरूको सन्तान पालेको रहेछ। उसको माइतमा पनि के अरे घरमा पनि पुगेको रहेछ। के उसको नाम के अरे कहाँ
लक्की बा
तल
ठाउँ मकवानपुर जिल्ला।
घर कता रहेछ माताको?
मकवानपुर जिल्लामा मेरो छोरी पनि त्यहाँ लगेको रहेछ।
ए
मेरो छोरीले पनि चिन्छ, 4 भाइ कि कति उसको दाजुभाइ छ अरे।
ए आफन्तहरू
सबै छोरीले भनेको पछि अर्कोले
नम्बर
यता उता गरेर अनि बाउआमा सम्झिनु गर्यो है। गरेपछि यति पैसा मलाई त्यहाँ सबै
अनि माताले त्यो जुन माताले चाहिँ तपाईँको छोरीलाई पनि उसैले लग्यो।
उसैले
उसले लगेर
कति वर्ष पछाडि अहिले यो तपाईँको छोरीसँग भेट भयो त तपाईँको?
6 वर्ष पछाडि,
6 वर्ष पछाडि।
6 वर्ष बढी भयो होला।
6 वर्ष भयो भेट्न दिएन।
6 वर्षसम्म तपाईँको छोरीसँग भेट्नै दिएन।
सम्बन्धै छैन।
हामीसँग अक्कल झुक्कल फोन गऱ्यो भने उसले रिसाउने झर्काउने।
यस्तो गर्यो, मतलब आमालाई चाहिँ अब बोक्सी, आमालाई चाहिँ
अनि भोक्सी भने मेरो सन्तानलाई, मेरो छोरालाई बुहारी ल्याए पनि त्यस्तो ठाउँ त्यस्तो आइमाई नपरोस्, आफ्नो छोरी पुगेको ठाउँमा पनि त्यस्तो नपरोस् भनेर।
ए भनेपछि तपाईँलाई चाहिँ सुन्नु न, तपाईँलाई चाहिँ के अरे त्यो माताले तपाईँकै आमा चाहिँ बोक्सी हो भनेर छुट्याएको?
आरोप लगाएर।
बोक्सी भने तेरो आमा बोक्सी, तेरो सानी आमा पनि बोक्सी, तेरो बाउ पनि, तेरो हजुर बाउ पनि, हजुरबाजे पनि बोक्सी भने छोरा भनेर भने ऊ कपालमा समाते यस्तो गरेर तानेको रहेछ।
बोक्सी हो, त्योसँग नजानु।
अहिले मेरो छोरीको मान
ए बोक्सी भनेको कारण चाहिँ भेट्न नदिए तपाईँहरूलाई होइन?
अनि मेरो छोरी
मेन चाहिँ आमासँग छुट्यायो कि मेन बोक्सी बोक्सी भनेर आमासँग छुट्यायो, बोक्सीको आरोप लगाएर।
त्यो खानुलाई, त्यो पैसा खानुलाई अनि सबैले तपाईँको छोरीले भैँसेपाटीमा गाडी किन्यो रे भन्यो। अनि कानमा सुन्यो, मान्छे देख्दैन, फोनमा कान्ने छैन है। अनि कति रुयो कति रुयो, मैले मेरो छोरीलाई राम्रो होस् भनेर कति प्रार्थना गरेर हिँड्यो, कति हिँड्यो, अनि कति रोएर हिँड्यो। म अपाङ्ग भने त्यो मात्र बनाएको चाहिँले, त्यो पैसा ठगेर खाएको चाहिँले पनि थाहा छ म यस्तो छ भनेर।
के सकौँ
मलाई।
हुन्छ।
अब अर्को यहाँ।